धादिङको गङ्गाजमुना गाउँपालिका 4 यार्सा टोलमा आफ्नै छोरा 35 वर्षीय सुजन सुनारले 60 वर्षीय बुबा धननारायण सुनारलाई फलामको पाइपले टाउकोमा प्रहार गर्दा गम्भीर घाइते भएका सुनारलाई फुलखर्का अस्पतालमा उपचारको क्रममा साँझ 7 बजे निधन। मृतक शवको पोस्टमार्टम जिल्ला अस्पताल धादिङमा ल्याइएको छ भने अभियुक्त सुजन सुनार प्रहरीको नियन्त्रणमा रहेको गङ्गाजमुना गाउँपालिका 4 का वडाध्यक्ष प्रेमबहादुर घलेको भनाई।
मृतक धननारायण सुनारको माइलो छोरोले आफ्नै बुबालाई
हजुर,
फलामको पाइपद्वारा कुटपिट गरी हत्या भएको।
कति बेलातिर हो सर यो चाहिँ?
घटना भएको तपाईँको 4 बजेर 15 मिनटमा हो कि सर। म घटनास्थलमा लगभग 4 बजेर 25 मिनटमा पुगेको थिएँ।
हजुर।
सम्बन्धित मृतकको छोरालाई हामीले स्थानीय केटाहरूको सहयोगमा हामीले समातेर पुलिस प्रशासनले जिम्मा लाउन हामी सफल भयौँ।
हजुर हजुर।
त्यसपछि अगाडि पुलिसहरूलाई चाहिँ हामीले सूचनाबाट सम्प्रेषण गरायौँ। त्यसपछि जिल्लाका डिएसपीका टिमहरू आएर यहाँ मुचुल्को सूचना गरियो।
हजुर।
त्यसपछि शवलाई पोस्टमार्टमको लागि धादिङ लाने सहमतिको आधारमा धादिङ पुऱ्याएर अहिले 9 बजे पोस्टमार्टम हुँदैछ सर।
अहिले तपाईँहरू धादिङमै हो सर?
होइन सर, म धादिङ छैन सर, म माथि गाउँमै छु अहिले।
खास के कारणले त्यस्तो भएको होला जस्तो लाग्छ हजुरलाई?
अब जस्तो मृतकको आफ्नै माइलो छोरो मानसिक असन्तुलन रहेको पुष्टि छ यहाँ चाहिँ।
हजुर।
अब सम्बन्धित व्यक्तिले अब गाँजा खाने, 24 घन्टा नसामा बस्ने र उहाँको मानसिक असन्तुलन भएको।
हजुर। हजुर।
पहिला पनि यस्ता यस्ता घटना गर्ने चाहिँ अब जमर्को गरिरहेको हो। अब हामी जनप्रतिनिधिको तर्फबाट सम्बन्धित घर परिवारको व्यक्तिहरूलाई चाहिँ अब चेतनामूलक कुराहरू र सल्लाह र सुझावका कुराहरू अगाडि सारिसकेको थियौँ हामीले।
हजुर।
तैपनि अब सम्बन्धित व्यक्तिको घर परिवारले वास्तै गरिएन कि सर।
हजुर।
त्यो भएर अहिले यो घटना हुन गएको हो। यी कुराहरूलाई पहिले नै हामीले सचेत गराइसकेको थियौँ, उहाँहरूले चाहिँ अब लिनु भएन,
हजुर।
आत्मसात गर्नु भएन कि, त्यो भएर यो दुर्घटना हुन गएको छ।
ए भनेपछि अहिले उहाँलाई प्रहरीले समाएर उमा ल्याइसक्यो त्यसो भए?
हजुर हजुर, यस पुलिसकै उसमा छ, उसमा नियन्त्रणमा छ।
ए बुवा चाहिँ कति वर्षको थियो लगभग?
बुवादेखि अब 65 वर्ष लगभग। हजुर।
ए आमाहरू पनि हुनुहुन्छ नि?
आमा पहिले बितिसक्नु भएको
ए बुवा चाहिँ कोसँग बस्दै हुनुहुन्थ्यो? उही उहाँसँगै हो र?
बुवा आफ्नै जेठा छोरासँग।
ए अनि कसरी चाहिँ त्यहाँ पुगेछ त उहाँ चाहिँ?
अब यस्तो गर्छ, तपाईँ मेलोमा जानुपर्ने मान्छे हिजो मेलोमा गइएन छ बुवा चाहिँ।
हजुर।
अब छोरो जेठो गएछ, बाउ घरमा बसेछन्।
हजुर।
त्यसपछि अब त्यो मान्छे भनेको तपाईँ मानसिक असन्तुलन भएको मान्छे, बिहानदेखि रक्सी खाने, गाँजा खाने, चुरोट खाने, त्यसै भौतारेर हिँड्ने काम गरिरहेको थियो तिनीहरू। अब हिजो कथमको अब त्यो बेलामा चाहिँ घरमा आएछन् र बाउसँग विश्वास भएछ।
हजुर।
विश्वास भएपछि अचानक अब आक्रमण गरेछ भनौँ न छोराले।
हजुर। हजुर।
बाउमाथि आक्रमण गर्दाखेरि प्रतिकार गर्न सकेन, भाग्ने कोसिस गर्यो। भाग्दाखेरि अब त्यो फलामको त्यो गोलो पाइपको कुचेको भागमा परेछ टाउको, त पुरै छिया छिया भएछ।
हजुर। ओहो, भनेपछि फुलखर्का हस्पिटल ल्याउँदासम्म ठिकै थियो?
होइन, जीवित थियो।
हजुर।
फुलखर्का आधारभूत हस्पिटलसम्म म आफैले अब एम्बुलेन्समा अक्सिजन दिएर म आफैले लिएर गएको हुँ।
हजुर।
त्यहाँसम्म पुगिसकेपछि अब ड्रेसिङको काम अगाडि बढाएँ मैले।
हजुर।
त्यसपछि यता हेलीलाई सम्पर्क गरेँ, हेलीसम्म आउने देखिएन। त्यसपछि सिधै कार्यालयमा हाम्रो सिधै साहबलाई मैले जानकारी गराएँ, मलाई अब यो रेस्क्यु गराइदिनु पऱ्यो हेलिकप्टर भन्दाखेरि अब सिधै साहबले पनि अब नीतिगत रूपबाट कुरो गर्नुभयो।
हजुर।
त्यहाँबाट एउटा कागजी प्रोसेस अगाडि बढाउनु न वडाध्यक्षज्यू भन्नुभयो। अब मैले भने अब कागजी प्रोसेस गर्दै गरौँला, पहिला अब हाम्रो मान्छेलाई बचाउनु पऱ्यो भनेर मैले सुरेश साहबलाई भनेर एसपी साहबलाई पनि फोन गरेँ, डिएसपी साहबलाई फोन गरेँ। उहाँहरूले राम्रै रेस्पोन्स गर्नुभएको थियो। आर्मी हेडक्वार्टरसम्म चाहिँ खबर पुग्यो।
हजुर।
खबर पुग्ने बित्तिकै यता सम्बन्धित मान्छे फेरि अब
हजुर।
घटना भइगयो सर.
ल हुन्छ सर, जानकारीको लागि धेरै धेरै धन्यवाद।
Okay, thank you sir.